विराटनगर स्थित नोबेल मेडिकल कलेजमा शल्यक्रिया बिनै क्यान्सरको उपचार हुने भएको छ। रेडिएसन थेरापी सहितको प्रविधि ल्याइएसँगै अब नोबेल मेडिकल कलेजमा शल्यक्रिया बिनै क्यान्सरको उपचार सम्भव हुने भएको हो। अत्याधुनिक सुविधा सहितको यो प्रविधि नेपालमै पहिलो पटक नोबेल मेडिकल कलेजले भित्राएको हो। यो अत्याधुनिक प्रविधि एसियाको 9 ठाउँमा मात्रै उपलब्ध छ। नेपालमा भने नेपाली कंग्रेसका सांसद डा.सुनिल शर्माले आफ्नै अस्पताल नोबेल मेडिकल कलेजमा पहिलो पटक यो प्रविधि सञ्चालन गरेका हुन्। अत्याधुनिक रेडिएसन थेरापी जडान भएसँगै अब नागरिकलाई क्यान्सर उपचारमा थप सहज हुनेछ। यस उपकरणमा रहेको 6D couch, hyper arc, SDMIC, SRS र SBRT शल्यक्रिया बिनै क्यान्सर सेललाई निर्मूल गर्न सक्छ। IGRT, IMRT, VMAT जस्ता प्रविधिले सामान्य सेललाई क्षति नगरी केवल क्यान्सर सेललाई मात्र टार्गेट गर्ने क्षमता राख्दछ। यस थेरापीले बिना दुखाइ उपकरणको सहायताले शरीरभित्र पुगेर क्यान्सर सेललाई नष्ट गर्ने काम गर्दछ। यसका साथै 4D RTCT नामक सिटी स्क्यान मेसिनले रेडिएसन थेरापीलाई थप प्रभावकारी बनाउँछ। रेडिएसन थेरापीका लागि विशेष बङ्करसहितको भवन निर्माण गरिएको छ भने OPD, day care, chemotherapy, शल्यक्रिया लगायतका सेवा सञ्चालनमा छन्। नागरिकको स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर काम गर्दै आएका डाक्टर शर्माले क्यान्सर उपचारमा नयाँ मापदण्ड स्थापित गर्दै रेडिएसन थेरापी सेवा सुरु गरेका हुन्। सांसद डाक्टर शर्माले गरिब परिवारको निशुल्क स्वास्थ्य उपचारदेखि अत्याधुनिक स्वास्थ्य सामग्री खरिद गर्ने सम्मका काम गरिरहेका छन्। सांसद शर्माले नेपालको सुदूरपूर्वदेखि सुदूरपश्चिमसम्म निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेर लाखौं गरिब नागरिकलाई सेवा प्रदान गर्दै आएका छन्। शिविरमा सम्भव नभएका बिरामीलाई काठमाडौँ मेडिकल कलेज र नोबेल मेडिकल कलेजमा निशुल्क उपचार गर्दै आएका छन्। डाक्टर शर्माले नोबेल मेडिकल कलेजमा आफ्नो निर्वाचन क्षेत्रका नागरिकलाई निशुल्क क्याबिन राखिदिएका छन्। साथै डाक्टर शर्माको काठमाडौँको सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा आर्थिक अवस्था कमजोर भएका जनतालाई निशुल्क उपचार प्रदान गर्दै आएका छन्।